नमस्कार साथीहरू, तपाईहरुलाई आजको यस सोशल स्टडिजको most important question with solution गरेको भिडियोमा म तपाईहरुलाई सबैलाई स्वागत गर्दछु। सर्ट क्वेसन चाहिँ 9 वटा र लङ क्वेसन 3 वटा मध्ये जम्मा 12 वटा क्वेसन चाहिँ मैले फिक्स फिक्स क्वेसनहरू आउन सक्ने क्वेसनहरू मैले आज तपाईहरु माझ ल्याएर आएको छु। यो चाहिँ लास्ट मिनटमा हैन, तपाईहरु भोलि एक्जाम दिन जानुपर्ने या पर्सि एक्जाम दिन जानुपर्ने, अब सोशल स्टडिज हैन त्यति साह्रो आउँदैन, लास्ट मिनटमा चाहिँ हेर्नै पर्ने भिडियो तपाईहरु माझ ल्याएर आएको छु। यदि यो भिडियो हेर्नुभयो भने तपाईहरु 100% पास हुनुहुन्छ, यो म ग्यारेन्टी दिन्छु। किनकि मैले यति साह्रो खोज अनुसन्धान गरेर मैले जम्मा 12 वटा 3 वटा चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हैन, लङ क्वेसनहरू त तपाईहरुलाई फिक्स फिक्स नै ल्याइदिएको छु, त्यही आउँछ भन्ने खालको हैन, त्यही नआए पनि त्यही क्याटेगोरीको त्यही खालको हैन, त्यो घुमाउरो किसिमको आउँछ नि, त्यस्तै खालको घुमाउरो किसिमले आउन सक्छ। तर मैले फिक्स नै क्वेसनहरू लङ क्वेसन चाहिँ 3टा लिएको छु र सर्टबाट पनि 9 वटा मध्ये 5-6 वटा त फिक्स नै आउँछ मैले गरेको। यति मैले खोज अनुसन्धान गरेर हैन विगतमा आएका आउन सक्ने हैन दोहोरिरहेको क्वेसनहरू सबै मैले fix top 12 most fix question with solution for NEB हैन ल्याएर आएको छु। तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने सामाजिक अध्ययन चाहिँ तपाईहरुलाई केही गाह्रो लाग्दैन। धेरै कुराहरू मैले बुझाएको छु आजको यस भिडियोमा। तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुको लागि सोसियल केही पनि हैन। त्यो आधारमा मैले तपाईहरुलाई क्वेसन एन्सर तयार पारेर ल्याएको छु। त्यो तरिकाले मैले तपाईहरुको लागि तयारी ल्याएर आएको छु। धेरै समय लाग्दैन, मैले थोरै छोटो भिडियो बनाउने प्रयास गरेको छु। अब तपाईहरुलाई व्याख्या गर्दै गर्दाखेरि अलिकति हुनसक्छ, अन्तिमसम्म हेर्नु, तपाईहरुले धेरै बुझ्नुहुन्छ, धेरै कुरा बुझ्नुहुन्छ। ल सुरुवात गरौँ है त। एकमा छ बौद्धिक चोरी भनेको के हो। यो बौद्धिक चोरीबाट धेरै एभ्री इयर आइरहेको प्रश्न हो, त्यही भएर तपाईहरुले यो बौद्धिक चोरीको बारेमा धेरै कुरा बुझ्नुपर्छ। बौद्धिक चोरी भनेको के हो, यो लङ क्वेसनमा पनि प्रायः आइरहेको हुन्छ। यो मैले अहिले चाहिँ सर्ट क्वेसनमा राखेको छु। सर्ट क्वेसनमा पनि प्रायः सर्ट क्वेसनमा आउँछ हैन, कहिलेकाहीँ लङ क्वेसनमा पनि आउँछ। अरूको लेख रचनाहरू हैन, रचनाको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू पक्षहरू लेख्नुहोस् भनेको छ। बौद्धिक चोरीको अब बारेमा लेख्दै हैन, उसको अरूको लेख रचनाहरू चाहिँ चोर्दाखेरि चोरी नै भनिन्छ नि त, बौद्धिक चोरी भनिन्छ अर्को लेख रचनाहरू चोर्नु भनेको त। अनि त्यो अरूको लेख रचनाहरू आफूले प्रयोग गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ जसले चाहिँ बौद्धिक चोरी हुँदैन भन्ने खालको प्रश्न छ। अब एन्सरमा हामी बौद्धिक चोरी भनेको अरूको सिर्जना, विचार, लेख रचना, अनुसन्धान वा जानकारीलाई स्रोत नजनाई आफ्नो नाममा प्रस्तुत गर्नु हो। जस्तै अरूको तपाईहरुलाई यति साह्रो एक्सप्लेन गरिरहनुपर्छ जस्तो लाग्दैन, बौद्धिक चोरी भनेको सामान्य तपाईहरुले बुझ्नुहुन्छ। अरूको लेख रचना चाहिँ आफ्नो हो भनेर प्रकाशित गर्नु बौद्धिक चोरी हो। यो नैतिक र कानुनी दृष्टिकोणले अनुचित कार्य हो जसले लेखकको श्रमको अपमान गर्छ भनेर थोरै परिचय भयो नि त हैन, परिचय दिनुहोस् भनेको थियो यहाँनिर, भनेको के हो त्यसको बारेमा। अब यहाँनिर अरूको लेख रचनाको प्रयोग गर्दा ध्यान दिनुपर्ने पक्षहरू भनेर यहाँनिर पोइन्ट आउट गरेको छु मैले। एउटा छ स्रोत स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ, कहाँबाट लिएको त, लेखकको नामको के हो हैन, त्यस्तो कुराहरू। उद्धरण चिन्ह प्रयोग गरेर वा आफ्नै शब्दमा व्याख्या गरेर लेख्नुपर्छ, त्यसको बारेमा थोरै प्रयोग हैन, त्यो खुलाउनु पर्यो क्या कसको हो भनेर। स्वीकृति आवश्यक परेमा लिनुपर्छ। जस्तै लेखकले लेख्नु भएको छ एउटा रचना, त्यो लेखकको रचना चाहिँ आफ्नो रचनामा प्रयोग गर्नु छ या आफूले कतै प्रयोग गर्नु छ भने स्वीकृति भन्नाले कसैको अनुमति लिनुपर्ने आवश्यक छ भने लिनु, नत्र लिनु परेन, त्यो आफूले उसको हो भनेर नाम खुलाइदिए भयो। अनि सन्दर्भ सूची दिनु आवश्यक हुन्छ। जस्तै कुन सन्दर्भ सूची भनेको धेरैजनालाई थाहा नहुन सक्छ। सन्दर्भ भनेको कुन सन्दर्भमा हैन आएको मात्रै होइन क्या, त्यो सन्दर्भ सम्बन्धी। जस्तै एउटा कविता, कसैको कविता तपाईँले अर्कै ठाउँमा प्रयोग गर्नुभयो भने आफ्नो आफ्नो लेख रचनामा कसैको कविता लिएर राख्नुभयो भने यस्तै कविताहरू कहाँ कहाँ पाइन सकिन्छ हैन, त्यस्तो सन्दर्भहरू, यो कविताको सन्दर्भ सूचीहरू, सन्दर्भ यस्तो कविताहरू कहाँ कहाँ पाइन सकिन्छ, कस्तो कस्तो खालको कविता हो, यो कविताको क्याटेगोरी कुन हो, त्यो आवश्यक हुन्छ, त्यो सन्दर्भ खुलाउनु पर्ने हुन्छ। मौलिकता कायम राख्दै अरूको विचारको सही प्रयोग गर्नुपर्छ, आफूले आफ्नै मौलिकतामा ढाल्नु नै आवश्यक छ। यसरी हामीले यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। र अन्तिममा मैले तपाईँहरूलाई सिकाइरहेको हुन्छु, अरू अरू भिडियोमा नै सिकाएको छु एन्सर लेख्ने तरिका। एन्सर लेख्दाखेरि पहिला प्रश्नले मागेको कुरा हो त के हो हैन, त्यसको थोरै परिचय दिने, त्यस पछाडि मेन प्रश्नले मागेको विश्लेषण गर्ने हैन, यहाँ मेन प्रश्नले मागेको यहाँनिर छ नि त, पोइन्ट आउट गरेको छ। र अन्तिममा निष्कर्ष निकाल्न भुल्नु हुँदैन कहिले पनि, यसले राम्रो इम्प्याक्ट पार्छ टिचरमा।
र यसरी अन्तिममा चाहिँ बौद्धिक चोरी भनेको यो निष्कर्ष हो है। बौद्धिक चोरी भनेको अरूको लेख, रचना, विचार, अनुसन्धान वा सृजनात्मक सामग्रीलाई स्रोत नदिई आफ्नै नाममा प्रस्तुत गर्नु हो। यो एक किसिमको बौद्धिक बेइमानी हो जसले मूल लेखकको श्रमको अपमान गर्छ र शैक्षिक तथा व्यावसायिक क्षेत्रमा गम्भीर अपराध मानिन्छ। यसरी ध्यान दिएर लेख्ने हो भने, माथि दिएको छ नि त ध्यान दिने कुराहरू हो भने बौद्धिक चोरीबाट जोगिन सकिन्छ र एक जिम्मेवार लेखक बन्न सकिन्छ भनेर भनेको छ। अब एक नम्बरको प्रश्न त प्रायः दोहोरिरहेको हो, तपाईँहरूले मजाले अझै बुझ्नु होला। दुई नम्बरको यो झन् दोहोरिरहेको प्रश्न हो, अनुसन्धानमा तथ्याङ्क व्यवस्थापनको लागि तपाईँ कसरी गुगल फर्मको प्रभावकारी प्रयोग गर्नुहुन्छ लेख्नुहोस् भनिएको छ। अब गुगल फर्मको चाहिँ कसरी प्रयोग गर्नुहुन्छ भनेर आइरहेको प्रश्न हो यो। अब एन्सर हामी गुगल फर्म होइन, एक निःशुल्क प्रयोग गर्न सजिलो र प्रभावकारी उपकरण हो जसको प्रयोग अनुसन्धानको क्रममा आवश्यक तथ्याङ्क सङ्कलन, व्यवस्थापन र विश्लेषणका लागि गर्न सकिन्छ। यसको प्रभावकारी प्रयोग यसरी गर्न सकिन्छ भनेर के गरिएको छ त, एक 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 दुई गर्दै गरिएको छ। अब एक, प्रश्नावली निर्माण। अनुसन्धानको उद्देश्य अनुसार बन्द र खुल्ला प्रकारका प्रश्नहरू समावेश गरी सरल तथा स्पष्ट प्रश्नावली तयार गर्न सकिन्छ। दुई, अनलाइन वितरण। फर्मको लिङ्क इमेल, सामाजिक सञ्जाल वा वेबसाइट मार्फत सजिलै विभिन्न स्थानमा रहेका उत्तरदातासम्म पुर्याउन सकिन्छ। 3, स्वचालित डेटा सङ्कलन। यो चाहिँ आइरहेको प्रश्न है, यो चाहिँ प्रायः यसलाई चाहिँ बौद्धिक चोरी तपाईँले कतिको हेर्नुभयो हेर्नु भएन, अहिले अलिअलि बुझ्नु भने हुन्छ। यो चाहिँ बुझ्नै पर्ने अति जरुरी है, स्वचालित डेटा सङ्कलन। त्यही भएर म मजाले पढ्दैछु। उत्तरदाताले दिएको जानकारी स्वत गुगल स्प्रेड सिटमा सङ्कलन हुन्छ, जसले गर्दा हातले डेटा टिप्नु नपर्ने र त्रुटि कम हुने गर्छ। अब चौथोमा 5-6 वटा त दिनुपर्छ नि त। चौथो, डेटा फिल्टर र विश्लेषण। सङ्कलित डेटा गुगल सिटमा सजिलै फिल्टर, वर्गीकरण र प्रारम्भिक विश्लेषण गर्न सकिन्छ। पाँचमा ग्राफ र चार्ट मार्फत प्रस्तुति। गुगल फर्मले प्रत्यक्ष रूपमा ग्राफ वा चार्ट होइन, वा चार्ट, पाई चार्ट होइन आदि देखाउने भएकाले प्रारम्भिक रिपोर्ट तयार गर्न सहज हुन्छ। अब 6 नम्बरमा छ डेटा सुरक्षा। व्यक्तिगत जानकारी सङ्कलन गर्दा गोपनीयता सुरक्षित राख्न सकिने व्यवस्था समेत गर्न सकिन्छ। अब अन्तिममा समग्र कुरा क्या, यसरी गुगल फर्म प्रयोग गर्दा समय, स्रोत र मेहनतको बचत हुनुका साथै अनुसन्धान प्रक्रियालाई व्यवस्थित, द्रुत र प्रभावकारी बनाउन सकिन्छ। द्रुत भन्नाले तीव्र गतिमा भन्न खोजेको। यसरी तपाईँहरू हेर्नु होला है, यसलाई चाहिँ नछुटाइ हेर्नु होला है। अब हामी तेस्रो नम्बरतर्फ अघि बढ्छौँ। यो चाहिँ सर्ट क्वेसनहरू है, सर्ट भन्नाले होइन तपाईँहरूको 5 नम्बरमा आउँछ नि त, 5 नम्बरको एउटा हो। अब मानिसको जीवनमा दर्शनको कुनै 5वटा उपयोगिता लेख्नुहोस्। यो दर्शनबाट चाहिँ प्रत्येक वर्ष तपाईँहरूको फिक्स क्वेसन हो यो त। यही प्रश्न नआए पनि अर्को प्रश्न आउला, विशेषता आउला, दर्शनको विशेषता आउला, के आउला। दर्शनबाट चाहिँ तपाईँले दर्शन चाहिँ बुझ्नै पर्छ, दर्शनबाट चाहिँ फिक्स क्वेसन आउँछ। अब एन्सरमा हामी लेख्न सकिन्छ माथिको जीवनमा दर्शनको 5वटा उपयोगिताहरू हैन, माथिमा दिएको छ नि त। जीवनमा दर्शनको कुनै 5वटा उपयोगिताहरू भनेको छ। जीवनमा दर्शनको 5वटा उपयोगिताहरू चाहिँ यस प्रकार छन् भनेर लेख्न सकिन्छ। 1 नम्बरमा समझदारी र विवेक विकास। यसलाई तपाईँहरूलाई मैले विश्लेषण गरिरहनु परेन। दर्शनले चाहिँ जीवन दर्शनले चाहिँ के के गर्छ, एउटा समझदारी र विवेक विकास गर्छ क्या, मतलब बुद्धिजीवी बनाउँछ मान्छेलाई होइन, त्यसरी बनाउँछ। यसलाई मैले पढिरहिनँ, भिडियो लामो हुन्छ, तपाईँहरूले पढ्नु होला। 2 नम्बरमा नैतिक मूल्यको विकास, नैतिकवान, कर्तव्य, धर्मप्रति आस्था राख्ने होइन, ज्ञान, गहिरो ज्ञान भएको, सदाचार भएको, उत्तरदायी भएको अब गर्न सकिन्छ, यसलाई पनि पढ्नु होला। अब 3 नम्बरमा समस्याको विश्लेषण र समाधान। कुनै पनि व्यक्तिलाई चाहिँ जीवन दर्शनद्वारा चाहिँ समस्या पहिचान गर्ने, विश्लेषण गर्ने र समाधान गर्ने बनाउन सकिन्छ। 4 नम्बरमा आत्मचिन्तन र आत्मज्ञान, आफै म को हुँ भन्ने कुरा प्रश्न उठाउँदै होइन, आफ्नो अस्तित्व खोज्ने मान्छेको विकास गर्छ क्या, आफ्नो अस्तित्व चाहिँ खोज्ने बानीको विकास गराउँछ। र समाजप्रतिको दृष्टिकोण विकास, समाज चाहिँ होइन, समाजको संस्कार संस्कृतिहरू, मूल धर्म होइन, यस्तोको सकारात्मक चिन्तन गर्नतर्फ अग्रसर हुन्छ, यसको विकास गर्छ।
र अन्तिममा यो पक्षहरूले दर्शनलाई केवल पुस्तकको विषय नभई व्यवहारिक जीवनमा पनि अत्यन्त उपयोगी बनाउँछ भन्नु भनेको छ। अब हामी चौथो नम्बरतर्फ लाग्छौँ, छिट्टो छिट्टो लाग्छौँ है, किनभने यो धेर होइन एक्जाम छेउ आइसक्यो तपाईँहरूको, धेर एक्जाम होइन, अब तपाईँहरूले लेख्न जानुपर्ने, धेर सुनिरहेर पनि भएन, मेन विषयवस्तु मात्रै म तपाईँहरूलाई देखाउँदैछु। चारमा छ तपाईँ बसोबास गरिरहनु भएको प्रदेशको कुनै पाँचवटा सामाजिक सांस्कृतिक विशेषताहरू लेख्नुहोस्। एक, अब एक एक दुई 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 एक दुई तिन चार गर्दै दिनुपर्ने, पहिला परिचय पनि दिनु पर्यो नि त होइन। नेपाल हिमाली पहाडी र तराई तिनै भूभाग समेटेका छन्, जसले गर्दा यहाँको सामाजिक सांस्कृतिक जीवनशैली पनि विविध र समृद्ध छ, विविधतायुक्त छ भन्न खोजेको। यहाँ कोशी प्रदेशका पाँचवटा प्रमुख सामाजिक सांस्कृतिक विशेषताहरू प्रस्तुत गरेको छ। तपाईँहरूले जुन प्रदेशको गर्दा पनि हुन्छ, जस्तै तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ होइन, त्यही प्रदेशको विशेषताहरू लेख्दा भयो होइन। यो त एकदम सजिलो प्रश्न हो, यो आइरहेको प्रश्न पनि हो, सजिलो पनि हो। सामाजिक भनेको एकदम सजिलो हुन्छ क्या। म चाहिँ अब कोशी प्रदेशमा बस्ने भएकाले होइन, कोशी प्रदेशको अब भाषिक विविधता, यहाँनिर धेरै भाषाहरू बोलिन्छ होइन, यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। तपाईँले यही गर्दा नि भयो र आफ्नै छुट्टै बनाउँदा नि भयो। चाडपर्वहरूको विविधता, यो त पुरै नेपालभरिकै एउटै हुन्छ चाडपर्वको विविधता होइन, सातैवटा प्रदेश। जातीय र सांस्कृतिक सहअस्तित्व, यो पनि एउटै हुन्छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। 4 नम्बरमा परम्परागत नृत्य सङ्गीत, यो पनि होइन, अलग अलग जातिको अलग अलग नृत्य सङ्गीतहरू हुन्छ। अनि 5 नम्बरमा परिधान र खानपान होइन, खानपान अलग अलग हुन्छ, लिम्बू राई यताउता सबैको अलग अलग हुन्छ नि त। अनि अब अन्तिममा निष्कर्षमा के भन्न सकिन्छ भने समग्र नेपाल नेपाली, मैथिली, थारू, लिम्बू, राई, राजवंशी जस्ता भाषा बोलिन्छन् नेपालमा चाहिँ, जसले भाषिक विविधता झल्काउँछ। विभिन्न धर्म र जातिका मानिसहरू बसोबास गर्ने हुँदा यहाँ दसैँ, तिहार, छठ, साकेला, ईद जस्ता विविध चाडपर्वहरू मनाइन्छन्। यस प्रदेशमा परम्परागत नाचगान, जातीय वेशभूषा, स्थानीय परिकारहरू जस्ता सांस्कृतिक सम्पदाको राम्रो संरक्षण भएको पाइन्छ। जातीय सहअस्तित्व परम्पराको सम्मान र सांस्कृतिक सहिष्णुता कोशी प्रदेशको प्रमुख विशेषता हो, जसले यहाँको समाजलाई एकताबद्ध र समृद्ध बनाएको छ भनेर अन्तिममा निष्कर्ष कुरा चाहिँ ल्याउनु पर्छ। जहिले पनि तपाईँले यो 4-5 वटा गरिहाले भयो भनेर कहिले पनि नआउनु होला, दुई शब्द भए पनि यहाँ निष्कर्षमा दिनैपर्छ। अब अन्तिममा यो चाहिँ फिक्स क्वेसन हो, लिच्छवी काललाई किन स्वर्णयुग भनिएको हो? स्वर्णयुग भन्नुको कारण चाहिँ तपाईँहरूलाई फिक्स नै सोध्ने क्वेसन हो, त्यही भएर तपाईँहरूले चाहिँ राम्ररी हेर्ने। ओके, अब हामी लिच्छवी कालको स्वर्णयुग किन भनिन्छ कारणहरू हामी खुलाउँछौँ। पहिला लिच्छवी कालको थोरै परिचय। लिच्छवी काल खास गरी इस्वी सम्वत 385 देखि 750 सम्मलाई नेपालको स्वर्णयुग भनिन्छ, किनभने यस कालमा देशले सामाजिक, सांस्कृतिक, धार्मिक, साहित्यिक र राजनैतिक दृष्टिले उच्चतम उन्नति र समृद्धि हासिल गरेको थियो। अब स्वर्णयुग भन्नुको कारणहरू पनि छन् नि त, मुख्य मुख्य होइन, यहाँनिर त अब थोरै विश्लेषण मात्रै गरेको छ। अब मेन विषयवस्तु चाहिँ यहाँ छ। एकमा राजनीतिक स्थायित्व। यसमा चाहिँ के भएको थियो भने मानदेव जस्ता शक्तिशाली राजाहरूले चाहिँ प्रशासनलाई सुदृढ बनाएको थियो क्या, राजनीतिलाई एकदमै सशक्त बनाएका थिए, त्यस कारणले पनि यसलाई स्वर्णयुग भनिएको छ। अर्को कारण, धेरै कारण छन्, पाँचवटा मात्रै खुलाउनु भनेको छ। अर्को कानुन र शासन व्यवस्था एकदमै राम्रो थियो क्या, कानुन शासन व्यवस्थाहरू चाहिँ, त्यस कारणले। र अर्को छ धार्मिक सहिष्णुता र विकास। धर्महरूलाई सबैलाई एकसाथ विकास गर्दै लगियो र सहिष्णुताहरू, मन्दिर, स्तूपहरू, शिलालेखहरू यसै कालमा निर्माण भएका हुनाले हैन, त्यही भएर पनि यसलाई स्वर्णयुग भनिन्छ। चौथो कला साहित्य र वास्तुकला, यसको चाहिँ मठ मन्दिरहरू हैन, यस्तो पौवा पाटीहरू विकास भएको, उत्कृष्ट रूपमा उत्कृष्टता हासिल गरेको कारणले गर्दा पनि यसलाई स्वर्णयुग भनिन्छ। र पाँचमा आर्थिक समृद्धि, कृषि, व्यापार, कर प्रणाली र सुन चाँदीको मुद्रा प्रचलनको अर्थतन्त्र सशक्त भयो हैन, सशक्त भएको थियो, त्यस कारणले पनि यसलाई स्वर्णयुग भनिन्छ। र अन्तिममा दुई शब्द निष्कर्ष, यो सबै उपलब्धिहरूले गर्दा लिच्छवी काललाई नेपालको इतिहासमा के भनिन्छ? स्वर्णयुग हैन भनिएको हो। यति तपाईहरुले लेख्नै पर्छ, यो स्वर्णयुग चाहिँ प्रायः आइरहेको प्रश्न हो, यो तपाईहरुले नलेखी हुँदैन, यति नलेखी हुँदैन। तपाईहरुलाई यति लेख्नुभयो भने एकदम राम्ररी मार्क्स आउँछ हैन। तपाईहरुले चाहिँ लेख्नै पर्छ। यो प्रायः प्रश्न दोहोरिरहेको, मैले आज जति पनि प्रश्न ल्याएको छु सबै दोहोरिएको मात्रै छ। तपाईहरुले पढेर राम्ररी पढेर यदि यो पढेर पनि जानुभयो भने नि बुकै छोएको छैन वर्ष दिन, एक्जाम आइसक्यो जस्तो लागेको छ। यति पढ्नुभयो भने पनि तपाईँहरूलाई धेरै मद्दत हुन्छ क्या। भन्नाले अब फर्स्ट डिभिजन हान्नुहुन्छ भनेर म त्यो ग्यारेन्टी दिन सक्दिनँ, तर पाससम्म गराउने म चाहिँ त्यो चाहिँ भरोसा राख्छु। त्यति चाहिँ मैले यहाँनिर इन्फर्मेसनहरू कलेक्ट गरेको छु, तपाईँले आफै स्व अध्ययन पनि गर्नुपर्छ। अब 6 छ नेपाली समाजलाई समतामूलक बनाउन तपाईँले कस्तो भूमिका खेल्न सक्नुहुन्छ, सूची तयार गर्नुहोस्। आइरहेको प्रश्न, समतामूलक बनाउन कसरी गर्नुहुन्छ होइन। अब समानता भनेर समतामा तपाईँहरूले फरक जानिसक्नुभयो होला। समानता भनेको होइन, यसको बारेमा थोरै भनिदिन्छु, तपाईँहरूलाई नआउन पनि सक्छ। समानता भनेको सबैलाई राम र श्यामलाई चाहिँ एक एकवटा फ्रुटी दियो, फ्रुटी होइन, फ्रुटी या केही कपडा एक एकवटा होइन, या केही खानेकुरा एक एकवटा दियो, एउटा एउटा चिजबल दियो भने समानता भयो। तर समता तब हुन्छ जब राम चाहिँ 25 वर्षको केटा र के अरे लक्ष्मण या श्याम चाहिँ 5 वर्षको केटा छ भने त उनीहरूलाई समता भएन नि त। जस्तै 5 वर्षको केटालाई अलिकति बेसी चाहिएला, उसलाई अब खानेकुराहरू सानो सानो सानोतिनो खानेकुराहरू अलिकति बेसी चाहिएला, उसलाई आवश्यकता बेसी होला होइन, रोला कराउला। अलिक ठुलोलाई अब थोरै दिँदा नि सन्तुष्ट होला, उनीहरूलाई अब सानोलाई चाहिँ दुईवटा दिनु पर्ला, ठुलोलाई एउटा दिनु पर्ला, त्यस्तो समता हो। त्यो चाहिँ आवश्यकता हेरेर क्या, आवश्यकतामुखी हुन्छ समता चाहिँ होइन। अनि समानता चाहिँ सबैलाई आवश्यकता सावश्यकता हेरिँदैन, सबैलाई समान। तपाईँहरूले बुझिसकेको कुरा हो, यो मैले बुझाउने कोसिस मात्रै हो। अब यो चाहिँ एन्सर चाहिँ यसरी लेख्न सकिन्छ, नेपाली समाजलाई समतामूलक बनाउन मैले खेल्न सक्ने भूमिकाहरूको सूची तल प्रस्तुत गरिएको छ। एकमा जातीय, लैङ्गिक, धार्मिक र क्षेत्रीय भेदभावको विरोध गर्नु हैन। यसरी गरियो भने पनि के गर्न सकिन्छ, नेपाली समाजलाई समतामूलक बनाउन सकिन्छ। अर्को, सबैलाई समान व्यवहार गर्ने अभ्यास गर्नु, त्यसरी पनि हुन्छ हैन। अर्को, सिप र शिक्षा प्राप्तिमा सबैको पहुँच सुनिश्चित गर्न सहयोग गर्नु। 4, समावेशी सोचको प्रचार प्रसार गर्नु। मैले यो विश्लेषण गरेर विश्लेषण नगरेको अब तपाईँहरूलाई आइ त हाल्छ, मैले प्रष्ट रूपमा भनिदिएको छु। पाँचमा, विभिन्न समुदाय बीच आपसी सद्भाव र सहकार्य बढाउने कार्यक्रमहरूमा सहभागी हुनु। र 6, भेदभाव विरुद्ध सचेतना फैलाउने अभियानमा लाग्नु। 7, संविधान र कानुनमा रहेको समानताको भावना बुझेर अरूलाई पनि बुझाउनु। 8, सामाजिक सञ्जाल वा सार्वजनिक स्थलमा घृणायुक्त अभिव्यक्ति नगर्नु। 9, विपन्न, दलित वा पछाडि परेका वर्गलाई अवसर दिन प्रोत्साहित गर्नु। 10, स्वयं पनि उदाहरणीय व्यवहार गरेर अरूलाई प्रेरणा दिनु भनेर यति भन्नुभयो भने एकदम राम्रो मार्क्स आउँछ। र अन्तिममा दुई शब्द, यो कार्यहरू व्यक्तिगत तथा सामाजिक स्तरमा गर्न सकिनेछन् जसले समतामूलक समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ है। अब हामी छिटो छिटो अघि बढ्छौँ होइन, 12वटा छ, 7मा पुग्यौँ। अब यो चाहिँ आइरहेको प्रश्न है, यो चाहिँ मैले कति राम्ररी फेरि तपाईँहरूलाई कति सजिलो सबै आएकै आएकै मतलब आउन सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन मैले 12वटा मध्येमा 8-9वटा त आउँछ होला हौ फिक्स नै, त्यस्तो तरिकाले मैले तपाईँहरूलाई प्रश्न ल्याएको छु। यो सङ्घीय सरकारका काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस् भनेर यो प्रायः सोधिरहेको प्रश्न, त्यही भएर इग्नोर नगर्दै अघि बढ्नुहोला। र सङ्घीय सरकारको काम, कर्तव्य र अधिकारहरू होइन, सङ्घीय सरकारले नेपालको संविधान अनुसार विभिन्न कार्यहरू, कर्तव्यहरू र अधिकारहरू पाउँछ। यसका मुख्य पहलुहरू निम्न छन्। पहलु भन्नाले काम, कर्तव्य, अधिकार हो। र काम र कर्तव्यहरू, काम भन्नु र कर्तव्य भन्ने एउटै हो होइन। अधिकार हामी मुनि चर्चा गर्छौँ। पहिला काम र कर्तव्य। काम चाहिँ के हो त? काम या कर्तव्य के हो? एक नम्बरमा राष्ट्रको सुरक्षा र रक्षा, यसको बारेमा मैले विश्लेषण गरिनँ, अब यसलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ। राष्ट्रको सुरक्षा र रक्षा भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुभयो। अब अर्को के छ? विदेश नीति र कूटनीति। यो विदेश सम्बन्धी नीति कूटनीति बनाउने कार्यहरू सङ्घीय सरकारकै हुन्छ होइन, भूमिका हुन्छ, उनीहरूले नै खेल्छन्। यो कुराहरू तपाईँहरूले पढिहाल्नुहुन्छ। अब अर्को छ कानुनी र न्यायिक व्यवस्था पनि सुदृढ बनाउने कुराहरू होइन, सङ्घीय सरकारकै हुन्छ। चारको आर्थिक नीति र विकास, आर्थिक नीतिहरू बनाउने, विकास गर्ने आर्थिक रूपमा होइन, त्यो कुरा छँदैछन्। पाँचमा शिक्षा र स्वास्थ्य क्षेत्रको व्यवस्थापन। अब यो कुराहरू तपाईँले बुझिहाल्नुभयो। अब अधिकारहरू के हो भन्ने कुरा हो। संविधान र कानुनी अधिकार, संविधान सम्बन्धी अधिकार हुन्छ होइन, कानुनमा के गर्ने त्यो कर्तव्यहरू हुन्छन्, अधिकारहरू हुन्छन्। अब राजस्व सङ्कलन र वितरण, राजस्व अब सङ्कलन गरेर सबै माझ होइन करहरू सञ्चालन गरेर करहरू चाहिँ आफूमा ल्याएर अनि सबैमा समान रूपले बाँड्ने हैन, समान रूपले बाँड्ने भन्नाले विकास कार्यमा खर्च गर्ने कुराहरू छन् सङ्घीय कसको सङ्घीय सरकारको। अब 3मा कानुनी र प्रशासनिक व्यवस्थापन, यो बुझिहाल्नुभयो। अब 4मा अन्तर्राष्ट्रिय सम्झौतामा सहमति गर्नु, अन्तर्राष्ट्रिय सम्झौता भन्ने बुझिहाल्नुहुन्छ। संसद र संसद प्रतिनिधिहरूसँग सम्बन्ध बनाउनु पर्यो नि त हैन। अन्तिममा सङ्घीय सरकारको यो काम, कर्तव्य र अधिकारले नेपालको समग्र शासन प्रणालीको व्यवस्थापन र विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर भनेको छ। र 8को शिक्षाले समाजमा ल्याउने परिवर्तनका सम्बन्धमा वर्णन गर्नुहोस्। शिक्षाले चाहिँ के के परिवर्तन ल्याउँछ त केमा हैन, शिक्षाले चाहिँ समाजमा। अब एन्सरतर्फ लागौँ। शिक्षा समाज परिवर्तनको मूल आधार हो। यसले मानिसको सोच, दृष्टिकोण र व्यवहारलाई सकारात्मक रूपमा रूपान्तरण गर्छ। शिक्षाले व्यक्तिको ज्ञान, सिप र चेतनामा विकास ल्याएर सामाजिक, आर्थिक, राजनीतिक तथा सांस्कृतिक रूपमा समाजलाई समृद्ध बनाउँछ शिक्षाले चाहिँ हैन। अब शिक्षाले प्रमुख ल्याउने परिवर्तनहरू चाहिँ के के हो भन्नुहुन्छ भने एकमा सचेत र जिम्मेवार नागरिक उत्पादन, यो तपाईँहरूले पढिहाल्नुहुन्छ। सचेत जिम्मेवार नागरिक उत्पादन भन्नाले तपाईँहरूले बुझिसक्नुभयो। दुईमा लैङ्गिक र जातीय समानता हैन, लिङ्ग र जातको आधारमा, धर्मको आधारमा भेदभाव नगर्ने हैन कुराहरू। 3 नम्बरमा आर्थिक विकासमा योगदान, आर्थिक विकास भन्नाले बुझिहाल्नुभयो हैन, फाइनेन्सियल सपोर्ट। अब 4मा स्वास्थ्य र जीवनशैलीमा सुधार, स्वास्थ्य जीवनशैली भन्नाले बुझिहाल्नुभयो, सुधार भइहाल्छ। अब 5मा सामाजिक परिवर्तन र विकास, सामाजिक परिवर्तनहरूको कुराहरू हो। अनि यसैले यहाँनिर जुन कुराहरू छन् यसैले शिक्षा समाजलाई प्रगतिशील, समावेशी, सहिष्णु र समृद्ध बनाउने एक शक्तिशाली साधन हो। शिक्षित समाज नै सशक्त राष्ट्रको आधार हो। जो समाज चाहिँ शिक्षित छ ऊ चाहिँ समाज शिक्षित बन्दा भन्दै देश पुरै शिक्षित बन्छ अनि राष्ट्र निर्माण हुन्छ, सशक्त राष्ट्र बन्छ भन्ने कुरा हो। अब 9 नम्बरमा छ। अब 9 नम्बरमा हेर्न सक्नुहुन्छ, शिक्षा र रोजगारीको सम्बन्धका विषयमा प्रकाश पार्नुहोस् भनेको छ। अब कसै कसैले चाहिँ लाइट बालेर आउनु होला, मैले हेरिरहेको हुन्छु, कसै कसैले चाहिँ एन्सर सिटमा लाइट बालेर आइदिनुहुन्छ क्या, सानसानो क्लासको केटाकेटीहरूले, चेक गर्छु म। सानसानो भन्नाले ठुलै ठुलैले मजाक, अब उहाँले सिरियसली नलिएको, एक्जामलाई एक्जाम सरह नलिएको होइन, भविष्यको चिन्ता नभएको मान्छेहरूले चाहिँ प्रकाश पार्नुहोस् भनेको हुन्छ, एउटा लाइट देखाइदिएको हुन्छ नि, प्रकाश पारेको भनेर देखाइदिनुहुन्छ क्या। त्यस्तो चाहिँ नगर्नु होला तपाईँहरूले है। अब प्रकाश पार्नु होला भनेको चाहिँ के हो भने त्यसको बारेमा विश्लेषण गर्नु, त्यसको बारेमा प्रष्ट पार्नु, स्पष्ट पार्नु भन्न खोजेको। अब शिक्षा र रोजगारी आपसमा गहिरो रूपमा सम्बन्धित छन्। शिक्षा व्यक्तिमा ज्ञान, सिप, दक्षता र व्यवहारिक क्षमता विकास गराउने माध्यम हो, जसले रोजगारीका अवसरहरू सिर्जना गर्न सहयोग पुर्याउँछ। थोरै परिचय भयो। अब शिक्षा र रोजगारीको सम्बन्ध यस प्रकार देखिन्छ। सम्बन्ध के के छ? सिप र दक्षताको विकास, सम्बन्ध यसरी छ नि त। अब दुईमा रोजगारीमा छनौटको सम्भावना बढाउँछ। सिप भयो भने के हुन्छ? सिप प्लस के भयो भने शिक्षा भयो भने रोजगारी चाहिँ मान्छेले सहजै पाउँछ। कुनै पनि व्यक्तिले चाहिँ अब सिपयुक्त उसले हरेक कुरा जानेको छ र शिक्षित पनि छ भने उसले रोजगारी सहजै पाउँछ होइन, त्यस्तो कुरा भयो। अब 3 नम्बरमा आत्मरोजगारको अवसर। आत्मरोजगार भन्नाले शिक्षाले उद्यमशीलता र नयाँ सोच विकास गर्छ, जसले चाहिँ मान्छे चाहिँ आत्मैदेखि होइन खुलेर बाहिर निस्किन सक्छ। उच्च शिक्षा उच्च आम्दानी, जो चाहिँ उच्च शिक्षा अध्ययन गर्छ, जसले चाहिँ राम्रो सिप सिकेको हुन्छ, उसले चाहिँ राम्रो पैसा कमाउँछ। अब 5मा समाजमा श्रमको सम्मान, जसले चाहिँ मेहनत गर्छ, मेहनत गर्नेले न उच्च सिपहरू सिक्ने हो होइन, मेहनत गर्नेले नै सिपहरू सिक्न सक्ने हो, मेहनत गर्नेले नै त के अरे कलेजहरू पढ्छ, उच्च शिक्षा हासिल गर्छ, त्यसैले समाजमा चाहिँ उसको सम्मान हुन्छ भन्ने कुरा हो। र निष्कर्ष त शिक्षा केवल ज्ञानको स्रोत होइन, ज्ञानको स्रोत मात्रै चाहिँ शिक्षा होइन के, रोजगारी प्राप्तिको एउटा प्रमुख आधार पनि हो। शिक्षाले व्यक्ति र समाज दुवैलाई आर्थिक रूपमा के गर्नुपर्छ, सक्षम र आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्दछ, खेल्दछ होइन। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। 10 नम्बरमा, यो चाहिँ लङ क्वेसन है। अब तिनवटा क्वेसनहरू हामीसँग छ, 10, 11, 12। यो चाहिँ लङ क्वेसनहरू हो, प्रायः जसो आइरहेको क्वेसन।
अब प्रश्न छ, प्रश्न के छ भन्नुहुन्छ भने विश्वव्यापी अवस्थिति प्रणाली GPS, योबाट प्रश्न आइरहेको हुन्छ है। प्रणालीले तपाईँको जीवनमा पारेका सकारात्मक प्रभाव र चुनौतीहरू प्रश्न पार्नुहोस्। अब यसले चाहिँ के के सकारात्मक प्रभाव पार्यो हैन, आफ्नो आफ्नो लेख्ने हो। विश्वव्यापी अवस्थिति प्रणाली ग्लोबल पोजिसनिङ सिस्टम भन्ने छ हैन, एक आधुनिक प्रविधि हो जसले पृथ्वीको कुनै पनि स्थानको सटिक स्थिति, दिशा र गति निर्धारण गर्न मद्दत गर्छ। अमेरिकाको रक्षा मन्त्रालयद्वारा प्रारम्भ गरिएको यो प्रणाली अहिले सामान्य नागरिक प्रयोगकर्ताका लागि समेत उपयोगी बनिसकेको छ। यो चाहिँ अलिकति प्राविधिक भाषाहरू छन्, यो चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब दोस्रो अनुच्छेद छ, विश्वव्यापी अवस्थिति प्रणाली GPS प्रविधिले मेरो जीवनमा पारेका सकारात्मक प्रभाव र चुनौतीहरू प्रस्तुत गर्न सकिन्छ हैन। एक चाहिँ सकारात्मक प्रभावहरू, के के सकारात्मक प्रभाव पर्यो? एकमा छ यात्रा सजिलो र सुरक्षित। GPS हैन, गुगल म्यापले गर्दाखेरि चाहिँ के गर्यो, यात्रा सजिलो भयो। कतै कतै यात्रा भुलियो, बाटो भुलियो भने पनि GPS हेर्न मिल्छ हैन। अब दुई नम्बरमा छ आपतकालीन अवस्थामा सहायता। कतै GPS हैन गाडी कतै गइयो GPS हैन, त्यही लोकेसनकै कुरा हो, तपाईँहरूले सहजै बुझ्न सक्नुहुन्छ। यो चाहिँ लोकेसन सम्बन्धी भए GPS भन्नाले, GPS थाहा छ तपाईँहरूलाई। व्यवसायमा उपयोगिता हैन, व्यवसायमा यातायात गर्दा, ड्राइभिङ गर्दा हैन, कृषि हरेक कुराहरूमा उपयोगी हुन्छ। स्वास्थ्य र खेलकुदमा सहयोग हैन, स्मार्टफोन, स्मार्ट वाच हैन मार्फत हिँडाइ, दौड, दूरी नाप्ने सुविधा प्रदान गर्दछ भन्ने कुरा तपाईँहरूले आफूले पनि प्रयोग गर्नुभएको होला। पाँचमा बालबालिका र ज्येष्ठ नागरिकको सुरक्षा, ट्राफिक डिजाइन के हो डिभाइस मार्फत निगरानी गर्न सकिन्छ, त्यो कुरा हो। चुनौतीहरू के के छ त GPS? गोपनीयताको खतरा, गोपनीयता रहँदैन यसमा चाहिँ हैन, त्यसको खतरा रहन्छ। दुईमा प्रविधिमा निर्भरता, प्रविधिमा निर्भर भइन्छ क्या मान्छे के अरे यो GPS भएपछि। तिनमा छ सञ्जालमा निर्भरता, सामाजिक सञ्जालमै निर्भर भइन्छ जे कुरामा पनि। चारमा गलत सूचना, कहिलेकाहीँ गलत सूचनाहरूले गर्दा पनि मान्छेहरूले ठुल्ठुलो दुर्घटनाहरू खप्नुपर्ने अवस्था हुन्छ GPS गर्दा पनि। निष्कर्ष, GPS प्रविधिले दैनिक जीवनलाई धेरै सहज बनाएको छ, तर यसको सही र सचेत प्रयोग आवश्यक छ ताकि यसको उपयोगबाट अधिकतम लाभ उठाउन सकियोस् र सम्भावित जोखिमबाट बच्न सकियोस् भनेको छ। अब 11 र 12 दुईटा छ प्रश्न, यो दुईटा चाहिँ झन् खतरा खतरा प्रश्न छ, आइरहेको प्रश्न छ, हेर्नुहोला। 11मा छ विपदलाई परिभाषित गर्दै विपद व्यवस्थापनका प्रमुख चरणहरूको व्याख्या गर्नुहोस्। विपदबाट प्रायः जसो प्रश्नहरू कहिले छुटेको छैन, एउटा न एउटा आउँछ, लङ सर्टमा हैन, जहिले पनि आइरहेको हुन्छ एउटा न एउटा। विपदको परिभाषा दिनुपर्छ सबैभन्दा पहिला। विपद भन्नाले कुनै प्राकृतिक वा मानव जनित वा मानवबाट जन्मिएको हैन घटनाबाट मानिसको जीवन, सम्पत्ति र पूर्वाधार, वातावरण वा समाजमा ठुलो क्षति वा असर पर्ने अवस्थालाई जनाइन्छ। उदाहरण भूकम्प, बाढी, पहिरो, आगलागी, महामारी आदि हैन। अब विपद व्यवस्थापनका प्रमुख चरणहरू चाहिँ के के छन् भन्ने कुरा अब हामी हेर्छौँ। चरणहरू के के छन् भने विपद व्यवस्थापन भनेको विपदको पूर्व तयारी, रोकथाम, प्रतिकार्य, राहत र पुनर्स्थापनाका कार्यहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने प्रक्रिया हो। यसका मुख्य चरणहरू यस्ता छन्। अब एकमा पूर्व तयारी, पहिला तयारी गर्नु पर्यो नि त, जनचेतनाहरू त फैलाउनु पर्यो। पूर्व तयारी भनेको कस्तो हुन्छ भने विपद आउनुभन्दा अगाडि नै जस्तै मान्छेहरूलाई एउटा ड्राइभरलाई ट्रेनर, जस्तै कुनै पनि ड्राइभरलाई चाहिँ विपद आउनुभन्दा अगाडि या ब्रेक फेल हुनुभन्दा अगाडि चेक गरिरहनु, ब्रेकहरू के के चेक गरिरहनु, त्यो सर्भिस गरिरहनु भनेको के हो त? पूर्व तयारी हो नि त, त्यो विपद चाहिँ नआओस् भनेर। अब यो कुराहरू बुझ्नुहुन्छ, यो पढ्नु होला, बुझ्नुहुन्छ। जनचेतना फैलाउने कुराहरू हो क्या, तालिमहरू दिने, जनचेतना फैलाउने कुराहरू हो। दुईमा रोकथाम, जोखिम न्यूनीकरण। यो रोकथाम भनेको चाहिँ नदी नियन्त्रण, पहिरो रोकथाम आदि हैन, भइसकेको कुराहरूलाई रोकथाम गर्ने हैन, गर्ने कुराहरू हो। अनि तत्काल प्रतिक्रिया हो, भइसकेपछि तुरुन्त उद्धार, प्राथमिक उपचारहरू गर्ने खालको कुराहरू। अब विपद भइसक्यो कुनै पनि, या अब बाढी गयो, बाढी आयो, पहिरो आयो हैन, कुनै पनि गाडी दुर्घटना भयो भने भइसकेपछि त्यहाँ हस्पिटल लग्ने कुराहरू होला, मान्छेहरूलाई उठाएर त्यो कुराहरू तत्काल प्रतिकार्यमा आउँछ। राहत तथा पुनर्स्थापना 4 नम्बरमा, अब त्यो व्यक्तिहरू जुन घाइते छन् उनीहरूलाई राहत दिनु पर्यो होला केही हैन, हस्पिटल लगेर उनीहरूलाई के गर्नुपर्छ त्यो होला। अनि पुनर्निर्माण तथा दीर्घकालीन सुधार, अब त्यो सबै भइसकेपछि फेरि त्यस्तै बनाउने प्रयास गर्ने हो हैन। दीर्घकालीन योजना बनाई सुरक्षित पूर्वाधार विकास गर्ने कुराहरू हो। अब फेरि यस्तो नहोस् है भनेर चाहिँ रणनीतिहरू अपनाउने हो क्या। अब निष्कर्षमा के भन्न सकिन्छ भने विपद व्यवस्थापन एक सतर्क, साझा र सतत सत्य प्रक्रिया हो। यसले जनधनको क्षति घटाउन, मानव जीवन जोगाउन र दिगो पुनर्निर्माणमा टेवा पुर्याउँछ। प्रभावकारी व्यवस्थापनले विपदलाई अवसरमा बदल्न पनि सक्दछ। जस्तै यसको चरणहरू राम्ररी अपनाइयो भने, अगाडि नै सचेत भइयो भने विपद चाहिँ कहिले पनि नहुन पनि सक्छ क्या, त्यस्तो कुराहरू। अब हामी अन्तिम प्रश्नमा छौँ। अन्तिम, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट र अन्तिम प्रश्न हो। के हो? किशोर अवस्थामा संवेग व्यवस्थापनको लागि योगाभ्यास एउटा प्रभावकारी उपाय हो भन्ने भनाइलाई तर्कद्वारा पुष्टि गर्नुहोस्। यो लङ क्वेसन। किशोर अवस्था हैन, संवेग व्यवस्थापन सम्बन्धी एउटा न एउटा प्रश्न आइरहेको हुन्छ। तपाईहरुलाई क्याटेगोरी छुट्याउनुपर्छ क्या। यो सोसियल जस्तो सजिलो विषय त केही छैन, साँच्चै भनेको तपाईलाई गाह्रो लाग्न सक्छ हैन, साँच्चै सोसियल जस्तो विषय केही छैन सजिलो। मान्छे थोरै सोसियलाइज हुन सक्यो, मान्छेको बुद्धिको त्यो ढक्कन हुन्छ नि, त्यो बुद्धिको बिर्को लागेको हुन्छ नि बुद्धिमा, त्यो बिर्को थोरै खोलियो मात्रै भने हावा पसिहाल्छ नि। त्यो बुद्धिमा अलिकति ढक्कन खोलियो भने त्यहाँभित्र मानसिक चेतहरू खुलिहाल्छ नि, चैतन्य बढेर आउँछ। त्यही भएर अलिकति हैन त्यो कुराहरू गर्नुपर्छ। अब हामी एन्सरतर्फ लाग्छौँ हैन, तर्क दिनुपर्ने छ। किशोर अवस्था हैन जीवनको यस्तो संवेदनशील चरण हो जहाँ शारीरिक विकाससँगै मानसिक र संवेगात्मक परिवर्तनहरू तीव्र रूपमा देखिन्छन्। यहाँ जसले वाच गरिरहनु भएको छ तपाईँहरूले भिडियो हैन, प्रायः जसो वाच गरिरहेको भिडियो मान्छेहरू सबै किशोर अवस्थामा हुनुहुन्छ। किशोर अवस्थामा भनेको भर्खर भर्खर हैन, 13-14 वर्ष, 15-16 वर्ष, 18 वर्ष, 19 वर्ष, यस्तो अवस्थालाई चाहिँ किशोर अवस्थाको रूपमा लिइन्छ। यस्तो अवस्थामा चाहिँ एकदमै चञ्चलता हैन, यस्तो यो अवस्थामा चाहिँ रिस, चिन्ता, भय, दबाब, तनाव जस्ता संवेगहरू तीव्र हुन्छन्। जस्तै छिट्टै केही कुरामा छिट्टो रिस उठ्नु हैन, अनि चिन्ता बढ्नु केही कुरामा धेरै, अनि डर लाग्नु, दबाब हुनु, तनाव हुनु, हरेक कुराहरूमा तीव्र देखिनु क्या, यस्तो हुन्छ यो समयमा। त्यसैले यस्ता संवेगहरूलाई सन्तुलित राख्न योग अभ्यास चाहिँ एक प्रभावकारी उपाय हो भनेर भनिएको छ, प्रभावकारी उपाय मानिन्छ। यो चाहिँ तर्कद्वारा पुष्टि गर्नु पर्यो क्या। तपाईँहरूले अलिकति सोसियलाइज हुन सक्नु भने यो चाहिँ एन्सर चाहिँ केही पनि होइन क्या। तर्कहरू अब हेर्नुहोस् त, तर्कहरू मन तथा शरीरको सन्तुलन कायम राख्ने, यो योग अभ्यासले चाहिँ मन तथा शरीरको सन्तुलन कायम राख्ने काम गर्छ। त्यही भएर यसको अब विश्लेषण हेर्न सक्नुहुन्छ, दुई तिन लाइनमा छ। अब तनाव र चिन्ता घटाउँछ, यसले तनाव र चिन्ता घटाउने काम गर्छ। आत्म अनुशासन र आत्मनियन्त्रण विकास गर्छ। एकाग्रता र आत्मविश्वास बढाउने काम गर्छ। अनि अन्तिममा चाहिँ के छ भने क्रोध र आक्रोश नियन्त्रणमा सहयोग गर्छ। क्रोध भन्नाले रिस भन्नाले खोजेको है। अन्तिममा चाहिँ निष्कर्ष, यसरी योगाभ्यास शारीरिक मात्र होइन। तपाईँले शारीरिक मात्रै सोच्नु होला, योगाभ्यास यो एक्सर्साइज गर्ने, सिक्स प्याक निकाल्ने त्यो मात्रै होइन है। मानसिक र संवेगात्मक स्वास्थ्यका लागि पनि प्रभावकारी अभ्यास हो। यो शारीरिक मात्रै हुँदैन क्या, बाहिरी रूपमा सिक्स प्याक मात्रै निक्लेर उसको योग अभ्यास गरेको रह भन्ने हुँदैन। मानसिक संवेगात्मक स्वास्थ्यका लागि पनि प्रभावकारी अभ्यास हो। किशोर अवस्थाको संवेदनशील समयमा संवेग नियन्त्रण गर्न योग नियमित अभ्यास गर्ने हो भने त्यसले व्यक्ति निर्माणमा सकारात्मक परिवर्तन ल्याउँछ। त्यसैले किशोर अवस्थामा संवेग व्यवस्थापनको लागि योग अभ्यास प्रभावकारी उपाय हो भन्ने भनाइ पूर्णतः तर्कसङ्गत र वैज्ञानिक रूपमा पुष्टि हुन्छ भनेर तपाईँहरूले यसरी लेख्नु भने यति राम्रो एन्सर बन्छ, यति राम्रो सोच्नु नभएको एन्सर बन्छ। र गुड लक के को लागि, all the best for your exam. तपाईँहरूले एक्जाम राम्रो गर्नुहुन्छ, आफैमाथि विश्वास गर्नुहोस् र निरन्तर लागि पर्नुहोस्, तपाईँहरूको ब्याक लाग्ने छैन।
त्यो सोचेर त्यो सकारात्मक चिन्तनसहित अघि बढ्नुहोस्, तपाईँहरूको राम्रो एक्जाम हुन्छ भन्नेमा म विश्वस्त छु पूर्णतः। मेरो भिडियो हेर्नुभएको छ भने मेरो जुन जुन सब्जेक्टको मैले भिडियोहरू हालेको छु, कम्पलसरी नेपालीको भयो होइन, ऐच्छिक नेपाली पढ्नुहुन्छ कि हुँदैन तपाईँले, ऐच्छिक नेपालीको भयो होइन, अनि अरू अरू स्वास्थ्यको पनि हालेको छु मैले, यस्तो कुराहरूको मैले, अनि पेडागोजीको पनि हालेको छु, अझै हाल्ने नै छु। त्यही भएर चाहिँ तपाईँ यो च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यदि जोडिनु भयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ, म हरेक भिडियोहरू हालिरहेको हुन्छु, सुरुमै तपाईँलाई अपडेट हुन्छ। अनि हाल्ने बित्तिकै तपाईँलाई चाहिँ के हुन्छ भने नोटिफिकेसन आउँछ तपाईँको पेजमा होइन। युट्युब खोल्ने बित्तिकै तपाईँको अगाडि चाहिँ मेरो च्यानल आउने गर्छ, हरू के भन्नु मेरो च्यानल आउँछ होइन। मेरो च्यानलमा भर्खरै हालेको भिडियो चाहिँ तपाईँको पेजमा आइपुग्छ। त्यसैले यस च्यानलमा चाहिँ विवेक स्यार च्यानलमा सब्सक्राइब गरी बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गरेर जोडिनुहोला। तपाईँ जोडिनु भयो भने स्नातक तह अर्थात् ब्याचलरमा पनि मैले ब्याचलर सम्बन्धी पनि भिडियोहरू बनाउने गरेको छु, ब्याचलर सम्बन्धी पनि एजुकेसनल भिडियोहरू बनाउने गरेको छु, त्यसमा पनि तपाईँलाई मद्दत पुग्नेछ। यति भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ बिहान, शुभ रात्रि है। तपाईँहरू कतिखेर हेर्दै हुन्छ त्यतिखेरै। हस्त धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। नमस्कार।